कम्युनिस्ट आन्दोलनले, नेपालको सरकारले लामो समयसम्म म स्वागत गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सबैले ताली बजाइदिनु हुन म अनुरोध गर्छु। ताली बजाइदिनु हुन म अनुरोध गर्छु, सबैले उठेर ताली बजाइदिनु होला। यस सभाका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू र मुख्यमन्त्रीज्यू र सङ्घीय मन्त्रीज्यू र यहाँ उपस्थित प्रदेशका सांसदहरू, पार्टीका सेन्ट्रल कमिटीका मेम्बरहरू र उपस्थित पत्रकार साथीहरू, कलाकार साथीहरू सबैलाई र आदरणीय दाङ देउखुरी वासीहरूलाई म नेकपा स्थायी समितिको तर्फबाट र नेपाल सरकारको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, आज हामी भिन्न परिस्थितिमा उपस्थित भएका छौँ। हामी सबैलाई लागिरहेको थियो कि यो परिस्थिति नआओस्, कि तपाईहरूले यसको 3 वर्ष अगाडि दुईटा पार्टीहरूको बीचमा एकता सम्पन्न गर्नुभएको थियो र त्यो एकतालाई तपाईहरूले समर्थन गर्नुभएको थियो र त्यो समर्थन तपाईँले चुनाव मार्फत 2/3 नजिकको सरकार निर्माणको निम्ति तपाईहरूले मत दिनुभएको थियो र त्यो 2/3 नजिकको सरकारले 5 वर्ष सरकार चलाओस् भन्ने तपाईहरूको अभिलाषा थियो र तपाईको इच्छा र आकांक्षा थियो। त्यसै गरेर दुईटा कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र बीचको नेकपा बनिसकेपछि यो नेकपा नेपालको इतिहासमा सयौं वर्ष एउटा नेकपा रहिरहोस् र नेपालको आन्दोलनको नेतृत्व अथवा जनताको नेतृत्व र समृद्धिको नेतृत्व कम्युनिस्टहरूले समृद्धिको नेतृत्व गरून् भन्ने तपाईहरूको चाहना थियो र त्यही चाहना अनुसार तपाईहरूले हामीलाई मत दिनुभएको थियो। त्यही चाहना अनुसार हामीले कम्युनिस्ट पार्टी एकताबद्ध गरेका थियौँ र नेकपा बनेका थियौँ र त्यो नेकपामा दुईटा अध्यक्षको सिस्टम हामीले बनाएका थियौँ, एउटा प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष। प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओली र द्वितीय अध्यक्ष कमरेड प्रचण्ड। तर आज यो विशाल जनसमुदायका अगाडि दुःखका साथ भन्नु परिरहेको छ कि हाम्रो द्वितीय अध्यक्ष यहाँ हुनुहुन्न। हाम्रो द्वितीय अध्यक्ष कहाँ हुनुहुन्छ? हामीलाई कहाँ हुनुहुन्छ? हामीलाई पत्तो छैन। उहाँ कहाँ जानुभयो? यो पार्टी छोडेर द्वितीय अध्यक्ष कहाँ जानुभयो? र फेरि हामीले हाम्रो प्रथम अध्यक्षको नेतृत्वमा यो देशलाई, यो सरकारलाई र नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको राष्ट्रियतालाई, नेपालको जनवादलाई र नेपालको जनवादलाई समृद्धिको यात्रालाई हामीले लानुपर्ने एउटा कठिन परिस्थितिमा अथवा एउटा दुखान्त परिस्थितिमा हामी उपस्थित भएका छौँ। आखिर यो घटना किन घट्यो? तपाईहरूले चुनावमा हामीलाई 2/3 मतको सरकार बनाउनु भयो, तर आज सरकार छ तर तपाईहरूले निर्वाचित गरेको प्रतिनिधि सभा छैन, संसद छैन, संसद विघटन भयो। किन तपाईँ यो संसद विघटन भयो? किन संसद विघटन भयो? र तपाईहरूले हामीलाई दुईटा कम्युनिस्ट पार्टी भनेर नेकपा बनाउनु भयो। आज नेकपा छैन, संसद विघटन भएको छ। यो किन भयो भन्ने उत्तर आज हामीले होइन, तपाईहरूले खोल्नुपर्ने स्थिति आएको छ। म आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, यो परिस्थिति नआओस् भन्ने चाहना हाम्रो पार्टीको प्रथम अध्यक्षको थियो। यो संसद विघटन नहोस्, यो नेकपा फुटतिर नजाओस् र दुईटा पार्टी नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र बीचको एकता अवक्षुण्ण रहोस् र नेपालको कम्युनिस्ट आन्दोलनले, नेपालको सरकारले लामो समयसम्म म स्वागत गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सबैले ताली बजाइदिनु हुन म अनुरोध गर्छु। ताली बजाइदिनु हुन म अनुरोध गर्छु, सबैले उठेर ताली बजाइदिनु होला। यो नहोस् भन्ने कामना सम्माननीय प्रधानमन्त्रीको थियो। ल म प्रधानमन्त्री र त्यो सरकार हाम्रो नेतृत्वले चलाओस् र देशलाई समाजवादतिर देश प्रवेश गरोस् र हामी कम्युनिस्टहरूको 2006 सालदेखिको हाम्रो सपनाको समाजवादी सपना पुरा होस् भन्ने चाहना हामी सबैको थियो। धोका दिनुभएको छ, नेपालको जनमतको कम्युनिस्ट जनमतमाथि उहाँले धोका दिनुभएको छ। नेपालको संसदीय इतिहासमा र संसदलाई पनि उहाँले धोका, नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई टुटफुट र विभाजनको दिशामा लगेर समग्र धोकाको राजनीति उहाँले गर्नुभएको छ। जहिले पनि फुटको राजनीति गर्नुभएको छ, जहिले पनि छलाङ भन्ने र जहिले पनि छलाङ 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 भन्ने, तर बिचको बाटो नखोज्ने, सधैँभरि आफूलाई केन्द्रमा राखेर आफूलाई धुरीमा राखेर गर्ने र आफूले बचाएको पार्टी, आफूले बनाएको जनमुक्ति सेना रक्षा गर्न नसक्ने, आफूले बनाएको हतियारको रक्षा गर्न नसक्ने, जहिले पनि साँझ र बिहान 24 घण्टा सत्ता र शक्तिको लोभ मार्फत नेपाली जनताको नेतृत्व गर्न जो कोसिस गर्नुभयो र पछिल्लो चरण उहाँले नेकपा बनिसकेपछि पनि उहाँले पार्टीलाई एकताबद्ध गर्ने, यो देशलाई एकताबद्ध गर्ने, नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने, सङ्घीयतालाई सुदृढ गर्ने र नेपालको विकासको राजनीतिमा, समृद्धिको राजनीतिमा काँधमा काँध मिलाएर जाने भन्दा पनि एउटा फुटवादी चिन्तनको आधारमा यो पार्टी, यो सरकारलाई चलाउन जो कोसिस गर्नुभयो त्यसको परिणाम आज देश नेकपा फुटको चरणमा छ र नेकपालाई फुटाउने कोसिस उहाँहरूले गरिराख्नु भएको छ र त्यो कोसिसको प्रतिफल स्वरूप यसलाई दुःख मान्नुपर्ने जरुरी छैन कि हामीले कम्युनिस्ट आन्दोलनमा यस्ता अराजकतावादीहरू, अस्थिरतावादीहरू धेरै कम्युनिस्ट आन्दोलनमा आएर गए र त्यसको निम्ति पनि कमरेड केपी शर्मा ओलीले एकताको निम्ति लास्टसम्म प्रयत्न गर्नुभयो। हामीले पनि एकताको निम्ति प्रयत्न गऱ्यौँ, तर उहाँहरूको दिमागमा, उहाँहरूको मनमा र मस्तिष्कमा एकता भन्ने कुरा थिएन, स्थिरता भन्ने कुरा थिएन, राष्ट्रियतालाई सुदृढ गर्ने कुरा थिएन, गणतन्त्रलाई सुदृढ, यो खालको चिन्तन र प्रवृत्तिको कारणले आज नेकपामा फुट पैदा भएको छ। र म भन्न चाहन्छु कि यो नेकपामा फुट पैदा भयो, यो हाम्रो कारणले नि, त्यो अस्थिर चिन्तनको कारणले, व्यक्तिवादी चिन्तनको कारणले, महत्वाकांक्षी चिन्तनको कारणले, आत्मकेन्द्रित व्यक्तिवादको कारणले विकास र समृद्धता होइन, अस्थिरताबाट राजनीतिक नेतृत्व प्राप्त गर्न खोज्ने चिन्तन र प्रवृत्तिको कारणले आज यो स्थिति उत्पन्न भएको छ। र म यो स्थितिलाईबाट अब देशलाई मुक्त गर्नको निम्ति स्थिरता, मैले केपी शर्मा ओलीलाई एउटा मात्र कुराले, मैले एउटा कुराले समर्थन गरेँ, उहाँ स्थिरताको पक्षमा हुनुहुन्छ। देशलाई स्थिर राख्नुपर्छ, समृद्धि अगाडि बढ्नको निम्ति स्थिरता पहिलो शर्त हो र स्थिरता अस्थिरताबाट देश अगाडि बढ्न सक्दैन। उहाँले स्थिरताको पक्षमा 5 वर्षको कुरा होइन, 50 वर्षको देशको भविष्यको बारेमा उहाँले चिन्तन जो गर्नुभयो त्यो चिन्तनलाई मैले पनि समर्थन गरेको हुँ। र आज नेपाली जनता त्यही स्थिरताको पक्षमा, त्यही समृद्धिको पक्षमा, त्यही समाजवादको पक्षमा र एकीकृत कम्युनिस्ट पार्टीको पक्षमा र बलियो राष्ट्रवादी नेतृत्व, बलियो राष्ट्रवादी नेतृत्वको पक्षमा नेपाली जनता छन् भन्ने कुरा तपाईहरुको उपस्थितिले पनि जगजाहेर गरेको छ। म यही उपस्थितिलाई सलाम गर्न चाहन्छु र फेरि दशकौं नेपालको कम्युनिस्ट आन्दोलन कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टी र उहाँको नेतृत्व र उहाँको दूरदर्शी विचारको आधारमा यो अगाडि बढ्नेछ भन्ने कुरा पनि म तपाईहरुको अगाडि राख्दै मेरो सानो भनाइ यही टुङ्गाउँछु। हस्त लाल सलाम।